सर्च एक्चुअलमा सबैलाई स्वागत छ। नेप्सेको लागि फन्डामेन्टल एनालिसिसको हाम्रो यो सिरिजको सातौं भागमा आइपुगेका छौं। आज हामी एउटा एकदमै महत्त्वपूर्ण टपिक इन्कम स्टेटमेन्टबारे कुरा गर्दैछौँ। ल, एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ न, होइन त? आखिर किन किनिन्छ त सेयर? लगानी गर्नुको मुख्य कारण के होला? हो, बिल्कुल, त्यो हो नाफा। लगानीको अन्तिम लक्ष्य भनेकै यही हो। तर त्यो नाफा आउँछ कहाँबाट? कसरी कमाउँछ कम्पनीले? आज हामी हेडलाइनमा देखिएको नाफाभन्दा अलि भित्र गएर कम्पनीले साँच्चै कसरी नाफा कमाइरहेको छ, त्यसको रियल स्टोरी पत्ता लगाउनेछौँ। ल, अब सुरु गरौँ है त। आजको हाम्रो रोडम्यापको रोडम्याप यस्तो रहनेछ। हामी यी चार मुख्य विषयमा कुरा गर्नेछौँ। सबैभन्दा पहिले त हाम्रो अनुसन्धानको मुख्य प्रमाण अर्थात् इन्कम स्टेटमेन्टलाई बुझौँ। यसलाई कम्पनीको वार्षिक रिपोर्ट कार्ड जस्तै सम्झिनुहोस्, जसले एक वर्षभरि कम्पनीको फाइनेन्सियल पर्फर्मेन्स कस्तो रह्यो भनेर प्रष्ट देखाउँछ। ल, अब अगाडि बढौँ र हेरौँ कि कम्पनीमा पैसा माथिदेखि तलसम्म, मतलब आम्दानीदेखि नाफासम्म कसरी आइपुग्छ। हामी एउटा सिम्पल फनल स्ट्रक्चर पछ्याउनेछौँ। कुल आम्दानीबाट सुरु गरेर हरेक स्टेजमा खर्चहरू घटाउँदै हामी अन्तिम नाफासम्म पुग्नेछौँ। यो स्टेटमेन्टको सबैभन्दा माथि हुने सबैभन्दा ठूलो रकम हो, मतलब कुनै पनि खर्च घटाउनु अगाडि कम्पनीले कमाएको जम्मा पैसा। अब यो रेभेन्यूबाट सामान बनाउन वा सेवा दिन लागेको सिधा खर्च, मतलब डिरेक्ट कस्ट घटाएपछि आउँछ ग्रस प्रफिट। यो पहिलो क्याल्कुलेसनले नै हामीलाई कम्पनीको बारेमा एउटा एकदमै इम्पोर्टेन्ट कुरा बताउँछ। हो, यसले कम्पनीको कोर बिजनेस मोडल कतिको स्ट्रङ छ, कम्पनीले बेच्ने सामान वा दिने सेवाबाट साँच्चै नाफा हुन्छ कि हुँदैन भन्ने कुराको संकेत दिन्छ। अब ग्रस प्रफिटबाट तलब, भाडा, प्रशासनिक खर्च जस्ता अरू बिजनेस चलाउने खर्चहरू घटाएपछि हामी अपरेटिङ प्रफिटमा पुग्छौँ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण रकम हो, किनभने यसले अरू फाइनेन्सियल हल्लाहरूलाई फिल्टर गरेर कम्पनीको मुख्य बिजनेसको स्वास्थ्य कस्तो छ, त्यो दिगो छ कि छैन भन्ने कुरामा फोकस गर्छ। र अन्त्यमा सबै खर्च, ब्याज र सरकारलाई तिर्नुपर्ने करहरू तिरिसकेपछि बाँकी रहेको पैसा नै नेट प्रफिट हो। यो त्यही रकम हो जसले सबैभन्दा धेरै एटेन्सन पाउँछ र लगानीकर्ताको लागि बाँकी रहेको पैसा पनि यही हो। तर एउटा चलाख लगानीकर्ताले होसियार हुनुपर्ने ठाउँ यही हो, खास गरी हाम्रो नेप्से बजारमा। हो, र यसले के गर्छ भन्दा एउटा भ्रम सृजना गर्न सक्छ। कम्पनीको जुन कोर बिजनेस छ त्योभन्दा धेरै नै नाफामा देखिएको जस्तो लाग्न सक्छ। खासमा त्यो नाफा त जग्गा बेचेर वा अरू कुनै एकपटक मात्र हुने आम्दानीबाट आएको हुन सक्छ। हो, यसले हामीलाई सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ। कम्पनीको विश्लेषण गर्दा उसको वास्तविक र दिगो नाफा कसरी पत्ता लगाउने त? यसको सिक्रेट हो सधैँ अपरेटिङ प्रफिटलाई ध्यान दिएर हेर्ने, किनकि अपरेटिङ प्रफिटले त्यो एकपटकको आम्दानीले ल्याउने डिस्टोर्सनलाई हटाएर कम्पनीको कोर बिजनेसको स्वास्थ्य कस्तो छ भन्ने एकदमै क्लियर पिक्चर दिन्छ। र यसले हामीलाई हाम्रो आजको अनुसन्धानको अन्तिम निष्कर्षमा ल्याउँछ। यो नियम सधैँ याद राख्नुहोला, नाफाको अन्तिम रकम मात्र हेरेर हुँदैन, त्यो नाफा कहाँबाट आयो, त्यसको क्वालिटी कस्तो छ, त्यो बुझ्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हाम्रो अर्को विश्लेषणमा हामी यस्तै अर्को महत्त्वपूर्ण financial statement, the cash flow स्टेटमेन्टबारे विस्तृतमा कुरा गर्नेछौँ। आजको यो विश्लेषणमा सामेल हुनुभएकोमा धेरै धेरै धन्यवाद। यदि यहाँ प्रस्तुत जानकारी उपयोगी लाग्यो भने कृपया सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भागमा भेटौँला।